रामेछापको गोला 1मा अवस्थित श्री सेतीदेबी माध्यमिक विद्यालयमा अध्ययन गर्ने गर्दछु। हामीले चाहिँ बालविवाहकै बारेमा एउटा क्यारिकेचर यज्ञबहादुर खड्का र मित्र यज्ञबहादुर खड्का र मैले सानो क्यारिकेचर तयार पारेका छौँ र यसमा प्रस्तुत गर्न गइरहेका छौँ, जसमा म चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र यज्ञबहादुर खड्का चाहिँ मलाई अब पत्रकार जस्तो केही सोध्ने व्यक्ति हुनुहुन्छ। अब यज्ञबहादुर खड्काले मलाई प्रश्न सोध्नुहुन्छ, म शेरबहादुर देउवा यहाँ छु र अब उहाँले मलाई प्रश्न सोध्नुहुन्छ, प्रश्न सोध्नु होला।
प्रधानमन्त्रीज्यू,
भन्नुहोस् है।
बाल विवाह नियन्त्रण गर्ने भनेर नियम त बनाइयो, तर किन कापीमा मात्र सीमित भयो, किन लागू भएन?
भाइहरू, तिमीले के गरेको काटे? मैले प्रधानमन्त्री बनाएर त मैले गर्न खोजेको गरेको थिएँ। अब हेर्नुहोस्, मैले भनेको अब प्रधानमन्त्री हुन्छ त मैले यो बालविवाह पुरै अन्त्य गरेको थिएँ, यो जरादेखि फुत्तै निकालेर खानु भनेको सकिएन। जनताले मलाई साथै दिएन भनेको। यतिखेर प्रधानमन्त्री भइसक्यो मैले काटे यो नेपाल भनेको स्विजरल्यान्ड भइसक्यो। भाइहरू पत्याउँदैन मलाई काटे। तिमीले भनेको प्रश्नको उत्तर भनेको पाउँछ तिमीलाई, बस्दै पाउँछ भनेको। अब बन्दुकको गोली भन्दा केपी खतरा छ भने सुनेछ नि त, कसरी भन्ने हो भन त। त्यसले प्रधानमन्त्री अब भन्न त भयो, राम्रो लाग्यो, तर मलाई एउटा कुरा साह्रै दुःख लागिरहेछ, जनताले मलाई अब चुनावमा साथ दिएनन्, मैले यहाँ प्रधानमन्त्री पड्काउन पाइनँ, अच्छा होइन प्रधानमन्त्री हुन पाइनँ। त्यही भएर अब यो बालविवाहको चाहिँ हामीले गर्नुपर्छ। अब बन्दुकको गोली केपीले के गर्छ, त्यसपछि म प्रधानमन्त्री हुने त है म जरादेखि निकालेर खान्छु।
तर बालविवाह जरादेखि निकालेको भए तपाईँलाई जनताले पनि चुनावमा साथ दिन्थ्यो होला नि, तर तपाईँले किन नियन्त्रण गर्न कुनै पनि खालको नियम त बनाउनु भयो, तर प्रहरी कार्यालयतिर बालविवाह किन नियन्त्रण गर्ने प्रयासहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु भएन? तथा सञ्चालन गर्न कुनै अनुमति दिएको हो या नदिएर पनि सञ्चालन दिएर सञ्चालन नभएको हो या नदिएर सञ्चालन नभएको, त्यसबारे पनि केही कुरा बताइदिनुहोस् न।
भाइ कसो सोचेर यो त कन्फर्म थाहा थिएन। तिमी अब प्रधानमन्त्री मात्र त्यसो भनेर हुन्छ काटे, तिमीहरू आफै सचेत हुनु पऱ्यो, बाबुआमालाई सम्झाउनु पऱ्यो। मैले मात्रै गरेर त कहाँ हुने काटे, म अब कुन बेला मर्छु फाट्ट गयो भने काटे घर मात्रै भइहाल्छ नि। त्यही भएर मैले कतिखेर जान्छु भन्ने कुरा त्यो त मलाई थाहा छैन भने काटे। तिमीहरू आफै सचेत भएर यत्रो देशलाई बनाउने भने काटे त म कापीको पानामा भन्नु यो देश बनाउन सक्दिनँ भनेको। कापीको पाना एक घन्टा यो देश बनाउनु भनेको 100 वर्षमा पनि सकिँदैन, 100 वर्षसम्म त म मरिहाल्छु भइहाल्छ। त्यही भएर अब तिमीहरूलाई अब आफै सचेत भएर गर्नु पऱ्यो नि त भाइ। मलाई मात्रै भयो त भनेर सरकार सरकार भन्ने सरकारमा ढलेर गाँठी अब उठाउनु पर्ने, अब बेहोस भएर कति जग पानी परिसक्यो।
तर प्रधानमन्त्रीज्यू, प्रहरी बलले किन आफ्नो स्थानमा कार्य नगरिरहेको यो तपाईँले कहिले बुझ्नुभएको कुरा हो? किन चाहिँ यो बालविवाह हाम्रो गाउँघरमा हुँदैछ भन्ने कुरा तपाईँले अहिलेसम्म चासो राख्नुभएको विषय हो र यो? यसबारेमा पनि केही कुरा बताइदिनुहोस् न।
आम्मामामामामा, किन च्यालेन्ज गरेको है? अझै म भन्दैछु त नि, अब यो प्रधानमन्त्री भइसकेपछि मैले अब राम्रो काम त गर्छु भनेको। अब फ्ल्याटै प्रधानमन्त्री गइहाल्यो, त्यो त अब मलाई एकदम दुःख लागेको कुरो हो। तर पनि अब यो प्रहरीले अब यस्तो काम नगर्ने भन्दा पनि अब यस्तो पऱ्यो भन्नु पऱ्यो। अब सिधै गोली तर्सेर तेर्सेर तैँले बालबिहा गर्नु हुँदैन भन्न त मिलेन। अब हामीले पनि पुलिस भनेपछि सबै तर्सियो भनेको। त्यही भएर अब यो ससुर किन हामीले भन्ने गरेका छौँ अब, तर यो सरकारले भन्दा पनि अब यो पुरा तौलेर अब हामीले सबै काम गर्नुपर्ने हुन्छ। म एक्लैले पनि सक्दिनँ, मैले त भने अनि गर्नुपर्छ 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 भनेर कसैको कान फुट्ने होइन काटे। म त के गर्ने गर्ने भनिसकेपछि
तर प्रधानमन्त्रीज्यू, तपाईँले प्रधानमन्त्री भएर मात्रै बालविवाह रोक्न सकिन्छ, प्रधानमन्त्री हुँदा मात्रै म यो काम गर्छु भन्नुभयो। अरू पदमा गएर चाहिँ तपाईँले अब पार्टीको अध्यक्ष अथवा सभापति भएको हिसाबले पनि तपाईँले यो काम गर्न सक्नुहुन्थ्यो होला नि त, किन तर तपाईँलाई प्रधानमन्त्रीको नै पद चाहियो यो बालविवाह अन्त्य गर्नको लागि?
अरे भाइ, तिमी विद्यार्थी सानो छ भनेको गाडी यो टेबलमा बस्ने बेला त्यहाँ गाडी कालो टोपी दौरा सुरुवाल लाएर मेजमा सफा मेजमा बसेर तिनवटा गाडी माइक्रोफोन बसेर हरर बोल्दाखेरि कस्तो मजा आउँछ तिमीलाई के थाहा भाइ? तिमीलाई बताएको छैन, त्यहाँ भर्खर म एक गाडी राष्ट्रपति थर्किसक्थेँ होला। तिमीहरू यहाँ गाडी यस्तो यस्तो कुरा गर्छ भनेको गाडी प्रधानमन्त्री उनीहरूले मान्छन्, देख्छन्, गर्छन् गाडी। अब टिभीमा सट्ट पर्दामा देख्छन्, यस्तो गर्नुपर्ने छ है भनेर भन्छन् भाइहरू। अब यहाँनिर भनेको गाडी अब यहाँ बसेर अब तिमीहरू पढेर गाडी बालविवाह अन्त्य गर्नुपर्छ भनेर कपीमा लेखेर मात्र कसले देख्छ? उहाँ सफा मेजमा बसेर घुटुक घुटुक पानी खाँदै चिसो चाहियो चिसो पाँचवटा माइक्रोफोनमा बस्नु बोल्नलाई कम फाइदा हुन्छ भाइ तिमीहरू। कारण टिभी भने टिभीमा देख्छन्, नेटमा भने नेटमा देख्छन्, फेसबुकमा भने फेसबुकमा देख्छन्, गाडी इन्टरनेटमा भने इन्टरनेटमा देख्छन्। अब तिमीले त्यसको कारण थाहा छैन भनेको होइन।
तर प्रधानमन्त्रीज्यू, तपाईँले भन्नुभयो हामी विद्यार्थीले कुनै पनि भूमिका निर्वाह गर्दैन, तिमीहरू विद्यार्थी एउटा टेबलमा मात्र पढेर बस्ने, तर तपाईँले पनि त्यही टेबलमा बस्नु भएर नै आज प्रधानमन्त्री हुनुभएको। यो बालविवाह अन्त्य गर्नलाई तपाईँलाई यदि तपाईँ विद्यार्थी हुनुभएको बेलामा विद्यार्थीलाई यस्तो खालको व्यवहार देखाउँदाखेरि विद्यार्थीहरूले के भन्थ्यो होला न तपाईँ सरहरू, तपाईँ जस्तै प्रधानमन्त्री आएर विद्यार्थीहरूलाई मानिलिउँ तपाईँले नै यस्तो खालको प्रश्न गर्दाखेरि तपाईँले यस्तो जवाफ पाउनुभएको भए तपाईँले के गर्नुहुन्थ्यो र आज हामीलाई के जवाफ दिँदै हुनुहुन्छ यसको बारेमा पनि म बुझ्न चाहन्छु।
अरे भाइ, तिमीले त मेरो दिमाग खाने भयो। मेरो सम्झी काठे एक ग्राम पनि छैन। लले दिमाग खाएर जनताले काठे अलिकति तिमीले दिमाग खाएर काठे आधा उदी बनाउनु भयो भनेको। म कुन खाले पढ्नु, कुन खाले अब प्रधानमन्त्री चलाउनु भनेको भाइ। अब यो पर्दा भनेको मैले अब के अरे भनेको यो पढ्दाखेरि भनेको तिनचोटि हन्डर खाएको कुरो बाहिर नजाओस् यो। त्यही भएर मैले काठे अब यो पढ्दाखेरि पनि अब तिमीले जस्तो जग्गा पाएको भए पनि काठे म अब दुःख मान्छे हुँदैन भनेको काठे। त्यही भएर मैले भनेको तिमीले भाइ अब त्यस्तो कुरा सोध्यौ, दुःख त दुःख लाग्यो काठे मलाई। मलाई पनि भनेको म रिस उठेर एक बाक्सी त दिन्थ्यो र तिमीले अब दिन चाहिँ मिल्दैन। त्यही भएर चाहिँ अब यो भनेको मेघो बस्दाखेरि अब तिमीले भन्छौ अब विद्यार्थीले अब भूमिका त खेल्छ खेल्छ त यो म।